गोर्खाल्यान्ड गठनको लागि गोर्खाको सपना मेरो सपना भन्ने दृष्टिकोण लिएर मर्निङ हेल्थ क्लब दार्जिलिङ दिल्ली जाने छिरिङ दोर्जीले बताएका छन्। भारतीय नागरिकको हैसियतले उक्त तयारीमा जुटेका क्लबका वयोवृद्ध सदस्यहरूलाई प्रधानमन्त्री नरेन्द्र मोदीसित भेटवार्ता गराउन पहाडका भूमिपुत्र राज्यसभा सांसद हर्षवर्धन श्रृङ्खलाले हरमकदुर सहयोग पुर्याउने उनले विश्वास पनि व्यक्त गरेका छन्। यसबारे मिडिया सम्बोधन गर्दै उनले जातिको निम्ति सेवा गर्छु भन्ने श्रृङ्खला राज्य सभामा सांसद मनोनित हुनु हामीले रात दिन गरिएको प्रार्थनाको फल हो भनी बताउँदै प्रधानमन्त्री मोदीसित उनी नजिकमा रहेका दोर्जीले मत व्यक्त गरेका छन्।
तपाईहरुको अघि म आएँ, फेरि आएँ, फेरि यसरी फेरि आउँछु। अनि यो आजको विषय चाहिँ के छ भन्दाखेरि यो हाम्रो प्रेसिडेन्ट द्रौपदी मुर्मुले जो नोमिनेट गर्यो हाम्रो यहाँको भूमिपुत्र के अरे हर्षवर्धन श्रृङ्खला, उहाँ आउँदा यहाँ हामीलाई दार्जिलिङमा के मानिरहेको छ त्यो विषय लिएर अलिकति भन्ने हो। त्यो कुरा के भन्दा उहाँ हामीले चाहिएको, हामीले जो प्रार्थना गर्थ्यौँ रात दिन, त्यसको फल चाहिँ हामीले प्रसाद चाहिँ पायौँको हिसाब हो। किन भन्दा उहाँ त्यसै पनि नरेन्द्र मोदीसँग उहाँ क्लोज हुनुहुन्छ। उहाँलाई एकदमै छानिएको, एकदमै ट्रस्टी गरेर उहाँलाई after 40 years of career diplomat भएर सर्भिस दिएर बाद पनि उहाँलाई छानेर एकदमै की जबहरू उहाँलाई दियो, जस्तै कि यो सिन्दुर भयो, चिफ कोअर्डिनेटर भयो। यति मात्रै होइन, यहाँ चाहिँ उहाँको चाहिँ एडिसनल क्वालिफिकेसन हाम्रो लागि के भयो भन्दा उहाँ चाहिँ एकदमै कमर कसेर गर्ने हो यहाँ कन्स्ट्रक्टिभ चेन्ज। त्यो कन्स्ट्रक्टिभ चेन्जमा हिजो अस्ति त्यहाँ सेलिब्रेसन हुँदा कति सुनाए पनि उहाँ आफ्नै आफैले बतायो। अन्त उहाँ यो मिरिन्डा फाउन्डेसनको पनि एउटा मतलब स्पोन्सरको पनि उहाँ एउटा सब्जेक्ट रहेछ, त्यो विषयमा उहाँले भन्यो। अन्त यहाँ चाहिँ हाम्रो युथहरूदेखि लिएर सबलाई टच गर्यो, सबलाई गरिदिने। अनि विशेष गरी हाम्रो आफ्नो चाहिँ जो सपना थियो त्यसमा पनि हामीलाई हेल्प पुर्याउनु सक्छ भन्ने हामीलाई नि आशा, एक्सपेक्टेसन छ। र छिट्टैभन्दा छिट्टै अब हामी प्रोग्राम बनाउँदैछौँ के भन्दा दिल्ली जाने, प्राइम मिनिस्टर भेट्ने, आफ्नो देशको प्राइम मिनिस्टर हामी अस्ताको घामहरू भन जो भन मिलेर जाने हो, भेट्ने हो। अन्त उहाँसँग अहिले यहाँ के देख्दैछु भन्दा यो सिग्नलहरू जो हुँदैछ, पहिला पहिल्यै नरेन्द्र मोदीले उहाँलाई नोमिनेसन हुनुको 2 दिन अगाडि नै you are being chosen भन्ने त्यस्तो अरू यत्रो इम्पोर्टेन्ट कामहरू उहाँलाई अरायो भन्दा उहाँ चाहिँ अलिक क्लोजै हुनुहुन्छ। अन्त सायद हामीलाई पनि अलिकति उहाँसँग भेटाउनेमा, लजिस्टिक्स भनौँ केमा उहाँले हामीलाई सहायता गर्छ भन्ने हामीलाई आशा छ। अन्त हामी यो प्रोग्राम भन्ने चाहिँ अहिले समय अहिले टक्कै तोक्नु सक्दिनँ मैले, तर यो हामी गर्ने हो, एकदमै गर्ने हो। किन पहिला पहिला गर्दा जुन किसिमले आन्दोलन गर्यो, के गर्यो, हामीले बहुत नोक्सान खेप्यौँ, खप्यौँ, शहीदहरू भयो, किसिम भयो, कहीँ पनि टुङ्गो पुर्याउँदैन। अब यो पालि चाहिँ with a different approach। त्यो डिफ्रेन्ट एप्रोच चाहिँ के हो भन्दाखेरि उहाँले जो पहिला गोर्खेहरूको सपना मेरो सपना भन्यो, उहाँले के अरे हो यस्तो कुराहरू गर्दाखेरि अलिकति हामीलाई के न के गर्छ कि भन्ने हिसाब भयो। अनि त्यो हिसाबले we are going to go there, not with एकदम लामो मेमोरान्डम लगेर जाँदैनौँ, केही जान्दैनौँ। उहाँलाई त्यही हो कि उहाँलाई आँकडा 1 करोड 45 ए 145 करोड भनिबस्छ, त्यसमा हामी गोर्खा नेपाल गोर्खा इन्डियनको चाहिँ हाम्रो नम्बर चाहिँ उहाँलाई के माइने राख्छ त्यो सोध्नु हो। उहाँको सपना विषय लिएर अलिकति simple one to one talk गर्ने हो। सायद हामीले यो इन्टरभ्यू भन जे भन हाम्रो यो डिफ्रेन्ट एप्रोच गरेर जाने हो। अनि त्यसमा हामी अरू त होमवर्क सोमवर्क त केही पनि छैन यहाँ विषयमा। अब पहिला त यो के अरे यहाँ के अब अहिले हामीले लास्टमा के के भन्दा भन्दा जिटिए पायौँ। हामी त्यसमा सहमति छैनौँ। हामीलाई त्यो जिटिएको केही पनि हामीलाई ऊ छैन। र पनि coming back to the candidate हाम्रो Harshvardhan Shringla, who belongs to the oldest family, उहाँले 40 वर्षको करियर डिप्लोमेट मात्रै भएर होइन, उहाँलाई थुप्रै काम सोप्यो, एकदमै एकदमै की पोइन्ट की कामहरू त्यो उहाँले गर्यो। उहाँ मात्रै होइन, उहाँ अहिले त भूमि पुत्र भएर पनि आयो, गोर्खे छोरा भएर पनि आयो। हामीलाई त्योभन्दा अघि पनि उहाँको फ्यामिलीले चाहिँ हामीलाई कन्ट्रिब्युसन गरेको हो देशको लागि। उहाँको आन्टी चाहिँ फर्स्ट लेडी फरेन सेक्रेटरी सुकिला आइला उहाँ थियो। अब अहिले हामी जाने हो, त्यहाँ गएर यो डिफ्रेन्ट एप्रोचमा गर्ने हो। त्यति बेला हामीलाई उहाँको हेल्प चाहियो, त्यति मात्रै हो। अरू त्योभन्दा चाहिँ उहाँ आफैले कमिट गरेको छौँ, म मेरो दार्जिलिङलाई चाहिँ पुरा सेवा गर्छु भनेर। यही कुरा चाहिँ तपाईँहरूसँग म बाँड्नु पनि आएको, अरू ज्यादा त केही थिएन। खालि यहाँ अलिकति यता एक्जिस्टिङमा चाहिँ जिटिएमा चाहिँ के मन नपरेको भन्दा यहाँ हिपोक्रेसी र हिपोक्रिटको चाहिँ एकदम म त सहनै गर्नु सक्दिनँ। र एक मिसालको तौरमा दुई तिनवटा तपाईँहरूलाई म एक्जाम्पल पनि दिन्छु। पहिला कुरो चौरस्ता यो बचाउनुको लागि हामी जित्यौँ, ब्याटल जित्यौँ। त्यसमा के भयो भन्दा एसडिओको कोर्ट पनि भयो। त्यो कोर्टमा हाम्रो रिचर्ड लेप्चा जो एसडिओ हुनुहुन्छ, उहाँले राम्रो खालको डिसिसनहरू दियो, केही थिएन। तर त्यहाँ त्यति बेला चाहिँ अब अहिले हिपोक्रेसीको कुरा गर्दा एउटा 35-40 वर्ष पुगेको उकिलले, उकिल केटा, उसको अहिलेसम्म सिनियर पनि चिन्नु पाएको छुइनँ, के भन्यो भन्दाखेरि यहाँ माल रोडमा सिन्स टाइम इममेमोरियल त्यसरी भन्यो। भन्दाखेरि त एकदम मेरो चाहिँ बानी बेहोरा चाहिँ के छ भन्दा इन्स्ट्यान्ट रियाक्सन भइहाल्ने, त्यो खालको अलिकति सिन पनि भयो। त्यसमा चाहिँ हिपोक्रेट यो नभएको कुरा गर्यो। अन्त सेकेन्ड टाइम अर्को टाइम के भन्दाखेरि हाम्रो अमर लामा मैले त्यहाँ पनि अलिकति भयो, मेरो त्यो जवाब दिनु नसकेर मेरो चाहिँ जहिले पनि इन्स्ट्यान्ट रियाक्सन हुन्छ। त्यति बेला लालकोठीमा यिनीहरूलाई कन्भिन्स गराउँदा गराउँदै के भत्तै के भन्यो, यहाँ के दाजु हामीले 1 लाख रुख हामीले माल रोडमा रोपेको छैनौँ भने त्यो सब्जेक्टै उठेको थिएन, त्यसरी भन्यो। त्यसको सक्ने साथ अर्को के भन्यो, औँला यसरी गरेर 1 लाख रुख चाहिँ हामीले माल रोडमा लगाएनौँ अरे। अब त्यो हिपोक्रेट भयो। त्यति बेला चाहिँ मेरो इन्स्ट्यान्ट रियाक्सनमा चाहिँ हातमा यहाँ छाता थियो, त्यो अन्त एकदमै सिधै घोच्नु गयो। I shouldn't have done that or should have done that. Anyway, that's my thing. I took the instantaneous reaction was that. गर्दाखेरि चाहिँ त्यो छाताको कभर चाहिँ च्यातियो। च्यात्दाखेरि बिचरा अमर भाइलाई अब त्यो I would have regretted, त्यो लागेको भए हो, त्यस्तो भयो। अन्त अर्को हिपोक्रेसी भन्दाखेरि यो एकदमै पचाउनै नसक्ने खालको अनित थापाले नै गर्यो। ऊ being a chairman of GTA के भन्यो मिडियामा आएर, मेरो पनि मिडियामा उसले खुल्ला खुल्ला हामी सबलाई इग्नोर गर्यो। के भन्यो, मेरो पनि यो के हाउस के भन्छ आजकल होमस्टे छ, त्यो त अलिकति नपचाउनु सक्ने कुरा हो। ऊ यस्तो पनि भन्यो। त्यति बेला पनि अब म एकदमै मलाई त मनै परेन यो कुरो, अब कसैलाई हुँदैन, पचाउनु पनि सक्दैन। अनि त्यसै कारण यो सब हेर्दाखेरि म त देख्दैछु अब काउन्ट चाहिँ सुरु भयो, उल्टा गन्ती अनित थापाको चाहिँ सुरु भयो भन्ने चाहिँ मेरो हो भनाइ। अन्त यसरी नै अर्कोतिर हेऱ्यो भने त्यही अझै एडवर्डले के गर्दैछ कसो गर्दैछ हेर्नु छ सबै। अन्त यति कुराहरू चाहिँ तपाईँहरूको अगाडि राखेको, तर प्रोग्राम चाहिँ मैले बनाइसकेँ कि हामीहरू प्राइम मिनिस्टर, आफ्नो देशको प्राइम मिनिस्टर भेट्नु जाने विथ अ डिफ्रेन्ट एप्रोच। यो पनि गोर्खाल्यान्डको लागि हो, तर it's different, entirely different. गएर भेट्छौँ, उहाँले उहाँको सपना के भनेको उहाँलाई बात गर्छौँ। त्यो मात्रै होइन, उहाँले यो I come from the land of Buddha भनेकै हो, जहिले पनि जहाँ पनि जाँदा त्यसो भन्छ। अन्त हाम्रो भूमिपुत्र हर्षवर्धन छिरिङलाई यस्तो यस्तो इम्पोर्टेन्ट कामहरू लगाउँछ, जस्तो सिन्दुर भयो जो चाहिँ अहिले थाँतीमै छ। Sindoor is not been close, it's there, still there, त्यो हो। अन्त उहाँ हाम्रो छिरिङला भने नि, हर्षवर्धन छिरिङला, उहाँको पोटेन्सियलको कुरा गर्दा स्काई is the limit. उसले एकदम ध्यान ध्यान गरेर हामीलाई एकदमै कन्स्ट्रक्टिभ चेन्जेस ल्याउँछ, हामीलाई आशा पनि छ। त्यति हो तपाईँहरूसँग यही बाँडेको। अरू जो जो इच्छा हुनेहरू होइन, भ्युजहरू बाँड्ने हो के हो, म जहिले पनि माथि चौरस्तामा हुन्छु। अन्त मेरो चाहिँ अहिले काम के भन्दा माथि चौरस्ता जाँदा फर्केर आउँदा म त्यो केटाकेटीहरू को को देख्छु, स्माइलिङ फेसेस, मलाई त्यो नै रिवार्ड हो मेरो लागि। अन्त एउटा कुरा तपाईँहरूले बुझ्नुहोस् है, मैले यो जो जति गर्दैछु, हामीले गर्दैछौँ, यो चाहिँ we have simply borrowed the place and the time from our children. हाम्रो केटाकेटीहरूकोबाट समय पैँचो र जग्गा पैँचो लिएर हामी मतलब अघि बढ्ने भन्ने कुरा जस्तो भयो। तर उनीहरूको त हामीले फर्काइदिनुपर्छ इन्ट्रेस्टसँग। त्यही मेरो चाहिँ एम चाहिँ त्यही हो, त्यो गर्ने। अन्त अर्को एउटा के भन्दा हिजो अस्ति अब त्यो हाँस उठ्दो सुन्ला, म आफैले म अस्ति नागेँ, मैले चाहिँ अहिले के गर्छु भन्दा यहाँ यो अनितले भनिबस्छ नि, के अरे
अस्ताका।
छुट के अस्ताएको घाम, त्यो भनिबस्दा त्यसलाई महँगो पर्यो। त्यो भन्दा घाम उदाएर आइसक्यो, हामी त डुब्नु पनि पाएको छैन। डुब्नुको अगाडि चाहिँ हामी गएर के न के चाहिँ गर्ने, अस्ताउने, अस्ताएको घामहरूले हो। डुबेको छैन, तर मैले अहिले भर्खरै यो माथि महाकालमा एकदम एप्लिकेसन म बाँच्नु चाहनेहरूमा एक नम्बरमा मेरो नाम छ एक्सटेन्सन माग्नु लागि। उहाँले ग्रान्ट गर्छ गर्दैन, जति बाँच्छु म मेरो आफ्नो जन्मभूमि भन कर्मभूमि भन, यिनीहरूलाई त कतिचोटि भने सुध्री सुध्री गर देखा भन्दाखेरि it's beneath them. मैले यिनीहरूलाई मूल मन्त्र दिन्छु नि भनेको, त्यो पनि भने, त्यो आएन, आइज मेरो घरमा भने, सब भने भएन। अन्त लास्टमा चाहिँ म के लगेर जान्छु भन्दाखेरि लभ कङ्कर्स अल, त्यही लिएर त्यही मन्त्र लिएर जाने हो। उता प्राइम मिनिस्टरसँग वान टु वान बात गर्ने हो। त्यसमा चाहिँ हामीलाई सघाउ पुऱ्याउँछ भन्ने आशा चाहिँ छ, एक्सपेक्टेसन फ्रम हाम्रो नोमिनेटेड एमपी। उस चाहिँ अब यहाँको one of the oldest family हो। यो जर्नी त हुनु त 100 वर्ष अगाडि गयो भने लेजेन्डलाई सुरु गरेको for the good of this district. तर अहिलेसम्म पनि त्यो जर्नी is still on. त्यति हो तपाईँहरूलाई मेरो भन्नु, अरू त केही पनि छैन। कसको हाम्रो होइन, उहाँ मेम्बर अफ the parliament हो। उहाँले आफ्नो he knows, उसको आफ्नो सोच के छ छैन, कसलाई के प्रायोरिटी दिनुपर्छ हातमा गर्दै होला, उहाँले पनि गर्दै होला। मैले सुनेकोमा त त्यो बाटोहरू कुनै के केहरूमा छ अरे, गर्दैछ अरे। अब हामीलाई त रिजल्ट्स चाहियो, रिजल्ट्स। अन्त
हजुर, जुन चाहिँ सपनाको कुरा गर्नुहुँदैछ भनेपछि राजु।
उसको मनमा के छ छैन, अर्को कुरो, म आफैले पनि उहाँलाई त भेटेको पनि छुइनँ, बात पनि गरेको छुइनँ, केही पनि छैन। मेरो चाहिँ एउटा सानो के थियो भन्दाखेरि उहाँलाई पहिला पहिला निकै नै कोसिस गरेँ भेट्नुलाई, एपोइन्टमेन्टको लागि, भेट्दै भेटेन, भेट्दै एभोइड गरिबस्यो। I don't know why. त्यो पनि मलाई जान्नु छ किन गरेन। अब अहिलेको चाहिँ अब हाम्रो भूमिपुत्र हो। अब भूमिपुत्र यो म कम्पेयर सम्पेयर केही होइन, भूमिपुत्र उहाँसँग बात गर्नु पनि हामीलाई सजिलो हुनेछ। अन्त उहाँले आफैले कमिटमेन्ट कतिवटा गर्यो, त्यो पनि राम्रो हो। तर एकदम हामीले चाहिँ यो हाम्रो नानीहरूको फ्युचर चाहिँ प्रोटेक्ट गर्नै पर्छ। त्यो सबको मोरल ड्युटी पनि हो। चाहे मतलब उहाँले गर्छ चाहे उसले गर्छ भन्ने कुरा केही छैन। हाम्रो त्यो काम हो। अन्त त्यति हो। तपाईँहरूलाई जनतालाई कि तयारी बस्नु कि हामीहरू प्रोग्राम फ्याँक्ने हो, उता दिल्ली जाऊ, के अरे प्रधानमन्त्री, देशका प्रधानमन्त्री।
कुन चाहिँ ब्यानरमा चाहिँ जानुहुँदैछ तपाईँहरू?
Banner, no banner, no political banner.
भनेपछि कुन चाहिँ केलाई चाहिँ तपाईँले अगुवाई के लेख्नुहुन्छ? के मर्निङ हेल्थ क्लबै भएर कि के गर्नुहुन्छ तपाईँहरू?
पहिल्यैदेखि नै कहिले पनि म त पोलिटिक्समा पनि थिइनँ। मलाई चाहिँ चाहिएको चाहिँ यो आफ्नो यो खासमा यो सबै मलाई ट्रिगर the action चाहिँ कसरी भयो भन्दा हाम्रो त घरै हराइसक्यो अन्त घर लुट
होइन, दिल्लीमा चाहिँ तपाईँहरूले के ब्यानर एउटा हुन्छ नि सानो, अब कुनै प्रतिनिधि केही, अब त्यो चाहिँ के लेखेर जानुहुँदैछ?
हुन्छ। अब त्यो ब्यानर चाहिँ अब मतलब यो यहाँबाट आएको हामी यस्तो यस्तो लिएर
के दार्जिलिङ मर्निङ हेल्थ क्लब या के?
त्यो I won't go there. अलिकति वाइडर ऊ हो भने we are your citizens homeless, our home is being snatched away. अब त्यो त्यसमा नि if you want to be specific, I will be very frank. मलाई त्यो माल रोडमा this property belongs to West Bengal government भन्ने चाहिँ हेर्नु पनि माग्दिनँ, देख्नु पनि माग्दिनँ। त्यो झुन्डायो कि हामी त एउटा अब तमासा भन्नु भएन, it hurts that much. त्यसरी हो ब्यानर। म पोलिटिकल उस कोही पार्टी फ्ल्यागमा जान्दिनँ, पहिला पनि गएको थिइनँ, पहिला पनि गएकै हो। गोर्खाल्यान्ड माग्नु लागि हामी गएकै थियौँ। मैले 250-300 मान्छे लगेर जन्तर मन्तरमा गएको हो, गरेको हो फर्स्ट यो के गोर्खाल्यान्डको लागि। अहिले पनि गर्ने हो। त्यसै कारण मैले तपाईँहरूलाई अब जोक जस्तो भएन होला कि अब एप्लाई छोडेर एक्सटेन्सन माथि त्यही भने त्यति हो। अरू के सोध्नु थियो?
हुन्छ, होइन।